त्यो वर्कआउट गर्दाखेरि एक वर्षमा होल्ड हुँदाखेरिको अब कति बजेट भन्ने त भन्दाखेरि मैले धेरै नसोचेर ठिकै होला भनेर चाहिँ मैले 30 लाख चाहिँ भनेको थिएँ। एउटा फिल्म क्षेत्रमा छ अनि मम्मी ड्याडीलाई मलाई यति खर्च चाहियो भनेर यतिखेर मम्मी ड्याडीलाई माग्नु भनेको त्यो एउटा लाइफको अनसक्सेस टाइम हो क्या। यसको पेमेन्ट यति लिँदाखेरि ठिक हुन्छ, यति लिँदाखेरि बेठिक हुन्छ भनेर कसले कसरी भन्न सक्छ? फिल्मको बजेट जस्तै 5 करोड छ भने 5 करोडमा 30 लाख धेरै होइन। देशी अनि धोती भन्थेँ क्या मलाई चाहिँ। बाथरुममा टिभी होस्, बाथटब होस्,
Sex before marriage, love or not love?
ल किन त्यो सेक्स भयो भनेपछि सोझो केटो अनि सेक्स भएन भने नराम्रो केटो भन्ने हुन्छ?
होइन होइन, तपाईँ अगाडि
Hello everybody, this is Suhana Thapa and you're watching Canada Nepal.
And this is Anmol KC. Canada Nepal. Like, share and subscribe.
Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि वैशाख 20बाट रिलिज तयारीमा रहेको चलचित्र दाल भात तरकारी, दाल भात तरकारीको शीर्ष कलाकार पुष्प खड्कासँग रहेको छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। वैशाख 20 गतेबाट दाल भात तरकारी तपाईँको सिनेमाघरमा आउँदैछ, डेट नोट गरेर राख्नुहोला। Welcome Pushpaji.
Thank you so much. Canada Nepal हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार।
के छ दाल भात तरकारी पस्किने तयारीमा छौँ हामी, अगाडिको तयारी कतिको भइरहेछ, के भइरहेछ प्रमोसन?
अहिले चाहिँ अलिक व्यापक रूपमा नै गइरहेका छौँ, किनभने एउटा फिल्मको एकदम पिकअप टाइम, प्रमोसन टाइम भनेको नै फिल्म रिलिज हुनुको 10-15 दिन अगाडि नै हुन्छ। त्यही तरिकाले हामीले कहीँ केही पनि कमी छोडेका छैनौँ।
मफसल टुर एकदमै धेरै भयो, रेस्पोन्स कस्तो थियो अडियन्सको बाहिरतिर चाहिँ?
एकदमै।
किनभने हामी धेरै जसो काठमाडौँ भ्यालीको रेस्पोन्स मात्रै लिन्छौँ, काठमाडौँ भ्यालीका दर्शकहरूसँग मात्रै बढी इन्टरेक्ट हुन्छ। बाहिरका दर्शकहरूको रेस्पोन्स के थियो तपाईँलाई लिएर, दाल भात तरकारीलाई लिएर?
पहिला हुन पनि दर्शकहरूलाई एउटा त्यो इच्छा चाहिँ लाग्छ, क्युरियोसिटी चाहिँ, जस्तै स्क्रिनमा मात्रै हेरिराखेको हुन्छ फिल्महरूमा अनि भिडियोहरूमा, इन्टरभ्यूहरूमा। अब प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ। जस्तै मलाई चाहिँ पर्सनल्ली एउटा डाइरेक्ट दर्शकहरूसँग इन्टरेक्ट गर्दाखेरि पोजिटिभ नेगेटिभ अनि उहाँहरूको चाहिँ त्यो भाइब्स एनर्जी लिन मिल्छ र स्टेजमा बोल्दाखेरि र पर्फर्म गर्दाखेरि अझै एनर्जी आउँछ। उहाँहरूको त्यो हुटिङले, हौसलाले। कतिपय ठाउँमा त्यो फोटो खिच्नहरू आउनुहुन्छ, केही कुराहरू भनेर जानुहुन्छ, राम्रा नराम्रा कुराहरू।
के भन्नुहुन्छ,
होइन, स्क्रिनमा देखेको भन्दा कस्तो भिन्नै हुनुहुन्छ र कस्तो राम्रो हुनुहुन्छ यताउता त्यो चिज होइन।
राम्रो देख्नुभयो अरे कि नराम्रो देख्नुभयो अरे दर्शकलाई?
राम्रो, कतिपय ठाउँमा नराम्रो पनि हुन्छ नि, राम्रो चिजहरू पनि हुन्छ, तर राम्रो चिजहरू बढी भेटियो अनि त्यो चिजले चाहिँ एउटा हौसला प्रदान चाहिँ गर्छ।
दाल भात तरकारी करियरको लागि कतिको विशेष?
करियरको लागि त अफकोर्स एउटा फिल्मी करियरमा चाहिँ आफ्नो करियर बनाउने भनेर आइसकेपछि मैले गरेको जुनसुकै प्रोजेक्ट पनि एउटा सेलेक्ट गरेर नै गरेको हुन्छु। त्यसमाथि त्यो प्रोजेक्टले कतिको असर गर्छ, राम्रो गरोस् भनेर नै एक्सपेक्टेसन हुन्छ। अब त्यो रिलिज पछि नै थाहा हुन्छ। जहाँसम्म म पोजिटिभ नै छु, राम्रै हुन्छ।
ठिक छ, मैले यो किन सोधेको भने तपाईँको जति आयो फिल्महरू एकदम तपाईँको कम छ तर डिमान्ड बढी हुन थालेको छ होइन, जति काम गर्नुभएको छ त्यो कामको हिसाबले होइन। मारुनी कस्तो बन्दैछ?
मारुनी लगभग लगभग सकिसकेको छ, अब एउटा गीत मात्र बाँकी छ। 3 दिनको लगभग प्याकअप नै भइसक्यो।
धेरैजनाको प्रश्न थियो मारुनी अनाउन्समेन्ट होस् अथवा हरेकलाई प्रश्न हुन्छ केमिस्ट्री कतिको जम्यो तपाईँको को आर्टिस्टसँग भनेर। आँचलजीसँगको केसमा हामीले कुराकानी गरिसकेका छौँ, मारुनीको केसमा दुईजना हिरोइन हुनुहुन्छ, कोसँग बढी जम्यो केमिस्ट्री?
दुईजना भन्नेको मारुनीमा साम्राज्ञी र रेबिका छ। साम्राज्ञीसँग धेरै सिन भएको कारणले साम्राज्ञीसँग नै छ।
ओके ठिक छ, हामी दाल भात तरकारीमै फोकस हुन्छौँ किनभने मारुनी त कति धेरै टाइम छ होइन कुराकानी गर्नको लागि। मलाई अलिक ठिक छ, केही कुराहरू हुन्छन् कहिलेकाहीँ होइन, त्योलाई बाँकी राखौँ अर्कोचोटिलाई होइन।
त्यो चाहिँ बाँकी राखौँ अर्कोचोटिमा।
दाल भात तरकारी मल्टी स्टारर फिल्म होइन, डर हुन्छ कि हुँदैन मल्टी स्टारर फिल्म आफ्नो क्यारेक्टरलाई लिएर, दर्शकले दिने रेस्पोन्सलाई लिएर, क्यारेक्टरभित्र आफू अथवा फिल्मभित्र आफू हराउने अथवा माथि आउने, त्यो डर हुन्छ कि हुँदैन एउटा कलाकारलाई?
यो डर हुन्छ कि जस्तै मल्टी स्टारर मुभी हो, सबै लेजेन्ड एक्टरहरू हुनुहुन्छ, उहाँहरूको भन्दा मेरो पर्फर्मेन्स अलिक कम हुने हो कि, त्यो लेभलमा मिट गर्न सक्छु कि सक्दिनँ, त्यो एउटा डर हो। अनि अर्को मल्टी स्टारर मुभी हो, क्रेडिट त इक्वल्ली सबै क्यारेक्टर जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एकछिनको लागि कोही पनि आएको हुँदैन, आफ्नो बेस्ट आओस् फिल्ममा अनि आफ्नो पर्फर्मेन्स देखियोस् भनेर नै सबैले मुभी गर्नुहुन्छ होइन, प्रत्येक कलाकारले। त्यो गर्दाखेरि क्रेडिट त बाँडिन्छ नै, रोल बाँडिन्छ, सिन बाँडिन्छ, सबै चिज बाँडिन्छ। त्यो कारणले चाहिँ जति एक्सपेक्ट गरेको छु त्योभन्दा बढी चाहिँ पाएको छु दाल भात तरकारीबाट, कम चाहिँ पाएको छैन।
त्यो चाहिँ अब तपाईँको पर्सनल कुरा भयो। अब एक्सपेक्टेसन भर्सेस एक्सपिरियन्सको कुरा भयो, बाँकी रिजल्ट त वैशाख 20 गते थाहा हुन्छ होइन।
एक्सपिरियन्स हजुर।
दाल भात
किनकि अब यो एकदम सोलो मुभी पनि होइन नि त। अब सोलो मुभी हुँदाखेरि चाहिँ मेरो पर्फर्मेन्स मैले प्रुभ गर्ने ठाउँ यही नै हो भनेर जसरी त्यो वर्ड चाहिँ म बोल्दिनँ, किनभने एउटा मेमोरी हो। जस्तै यो फिल्म इन्डस्ट्री भनेको एउटा पिँढी आउँछ त्यो जान्छ, अर्को पिँढी आउँछ जान्छ, हिजो कोही थियो आज कोही छ र भोलि कोही अरू नै आउनेछ। यो यात्रामा भर्खर भर्खर सुरु हुँदैछ करियर, अनि एउटा लेजेन्ड एक्टरहरू जुन चाहिँ फिल्म इन्डस्ट्रीलाई जमानादेखि धानेर आइराख्नु भएको छ, उहाँहरूसँग एउटै फ्रेममा सेयर गर्दाखेरि त्यो एउटा मलाई 40-50 वर्षपछि एउटा प्राउड फिल चाहिँ होस्, ओहो मैले उहाँहरूसँग काम गरेको थिएँ र त्यतिखेरको अनुभव यस्तो थियो, उहाँहरूबाट यो सिकेको थिएँ, त्यो चिज पनि हो। एउटा इमोसनल्ली पनि पर्सनल पनि हेर्नुपर्छ।
ओके, नयाँ कुरा मैले केही सिक्न पाएँ तपाईँबाट यो कुरा होइन, किनभने धेरैले भन्नुहुन्न थियो यस्ता कुराहरू पर्सनल एक्सपिरियन्स सेयर गर्दाखेरि। महसंसारसँगको आबद्धताले पुष्पमा ल्याएको परिवर्तन के हो एज अ कलाकारको हिसाबले?
कलाकारको हिसाबमा कमेडी सिनहरू गर्दाखेरि टाइमिङ याद गर्नुपर्छ एउटा, र एकदम सिरियस भएर एकदम ऊ भन्दा पनि एउटा फन गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, इन्टरटेनिङ बन्नुपर्छ भन्ने चाहिँ त्यो चिज चाहिँ मैले पाएँ।
ओके, रमाइलो गर्दा गर्दै काम भएछ तपाईँलाई होइन। जस्तो तपाईँको मङ्गलम करियरको लागि अभिनयको हिसाबले सुपरहिट फिल्म होइन, कमर्सियल हिसाबले पनि त्यो चलचित्र सफल थियो, तर जति कमर्सियल सफल भयो त्योभन्दा बढी तपाईँको काम सफल भयो त्यो फिल्ममा। त्यस पछाडि दाल भात तरकारी अब रिलिजको तयारीमा छ, त्यस पछाडि मारुनी तपाईँको तयारीमा छ। यो बिचमा तपाईँको डिमान्डको कुराले एकदमै धेरै कन्ट्रोभर्सी बन्यो नि समाचार, के थियो यो कुरा? सायद तपाईँले काहीँ क्लियरिफिकेसन दिनुभयो भएन त्यो मलाई थाहा भएन। नयाँ आएको प्रोजेक्टलाई तपाईँले मागेको पारिश्रमिक, यसले बडो बवन्डर मच्यो न्युज क्षेत्रमा चाहिँ होइन, के थियो खासमा त्यो?
त्यो कस्तो थियो भने प्रोजेक्ट आएको थियो दार्जिलिङबाट होइन, टिम ठिकै थियो र स्क्रिप्ट पनि मलाई राम्रै लागेको थियो। अब त्यो गर्दाखेरि उहाँहरूको त्यो ड्युरेसन चाहिँ एकदमै लामो थियो, कम्तीमा पनि एक वर्ष जति टाइम गर्नुपर्ने, त्यो क्यारेक्टरमा त्यो ग्रुमिङहरू चेन्ज पनि देखाउनु पर्ने, फिजिकल्ली पनि। त्यो वर्कआउट गर्दाखेरि एक वर्षमा होल्ड हुँदाखेरिको अब कति बजेट भन्ने त भन्दाखेरि मैले धेरै नसोचेर ठिकै होला भनेर चाहिँ मैले 30 लाख चाहिँ भनेको थिएँ। अब कस्तो छ भने त्यो चिजको अब पोजिटिभ पनि गयो नेगेटिभ पनि गयो। मैले चाहिँ अब एक वर्षसम्म एउटा कलाकार धान्नलाई नेपाली फिल्म इन्डस्ट्रीमा सायद 30 लाख पनि कम हुन्छ होला, किनभने त्यही अनुसारको मेन्टेनदेखि लिएर रनदेखि लिएर, किनभने हाम्रो पर्सनल लाइफ पनि छ नि त, कि अरू प्रोफेसन त छैन। यसै प्रोफेसनबाट अब एउटा फिल्म क्षेत्रमा छ अनि मम्मी ड्याडीलाई मलाई यति खर्च चाहियो भनेर यतिखेर मम्मी ड्याडीलाई माग्नु भनेको त्यो एउटा लाइफको अनसक्सेस टाइम हो क्या, त्यो सिचुएसन त ल्याउनु भएन। अनि त्यो हिसाबले पनि एउटा ठिकै हुन्छ भनेर मैले त्यसरी भनेको थिएँ। तर त्यो हिसाबमा चाहिँ पोजिटिभ पनि भयो नेगेटिभ पनि भयो, ठिकै छ। अब अर्को कुरा कस्तो छ भने यो फिल्म इन्डस्ट्रीमा कहीँ पनि इभन नेपाल, भारत अनि बाहिर कसैको पनि पेमेन्ट चाहिँ ऊ छैन। जस्तै यो अनफिक्स्ड फिक्स्ड रेट प्राइस कसैको पनि तोकेको हुँदैन। जस्तै हामी अरू सामानहरूको चाहिँ एउटा फिक्स रेट तोकेको हुन्छ, यो फिल्डको चाहिँ एउटा क्रिएसन फिल्ड हो, यसमा चाहिँ कसैको पनि तोकेको हुँदैन। उसको कलाकारको मात्र होइन, डिरेक्टरकोदेखि लिएर टेक्निसियनदेखि लिएर कसैको पनि त्यति तोकेको हुँदैन होइन, मोटामोटी तलमाथि हुन्छ। यो यसको कस्ट र डिलिङ भनेको चाहिँ खालि दुईजना बिचको पेयरिङमा हुन्छ, त्यो रिलेसनमा मात्रै पेमेन्ट डिल हुन्छ। त्यस्तो छ भने यसको पेमेन्ट यति लिँदाखेरि ठिक हुन्छ, यति लिँदाखेरि बेठिक हुन्छ भनेर कसले कसरी भन्न सक्छ?
होइन, अर्को कुरा पनि हुन्छ नि त फेरि, तपाईँले 30 लाख यदि लिनुभयो भने तपाईँले त्यो दिएको 30 लाखले निर्माता सेफ हुन्छ कि हुँदैन? तपाईँले त्यो 30 लाख धान्नको लागि कम्तीमा 70-80 लाख तपाईँको एक्लो बलले तान्नुपर्छ होइन, फिल्मको ग्रसलाई नेटमा कन्भर्ट गर्ने हो भने त्यो क्यापेसिटी होला त फेरि?
अनि यस्तो हुन्छ, कुन चाहिँ फिल्मको ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ कि यो फिल्मले यति लगानी उठाउन सक्छ भनेर? छ र इतिहास छ, इतिहास छ
अनि त्यो त कलाकारमा पनि डिपेन्ड होला नि त, कलाकारमा पनि डिपेन्ड होला नि
होइन। इक्जाम्पलहरू त हामीले हेरेका छौँ नि त, कतिपय फिल्महरू एकदमै उ गरेको फिल्महरू पनि कति फिल्महरू चिफ्लिन्छन्, कति फिल्महरू ऊ हुन्छन् होइन। जस्तै फिल्मको बजेट जस्तै 5 करोड छ भने 5 करोडमा 30 लाख धेरै होइन। जस्तै फिल्मको बजेट 50 लाख छ, 50 लाखमा 30 लाख मैले माग्यो भने त्यहाँ अनफेयर हुन्छ। अब 5 करोड छ, 5 करोडमा 30 लाख माग्दाखेरि त्यति अनफेयर हुन्छ र? मलाई त लागेन।
भनेपछि तपाईँको फिल्मको बजेट 5 करोड रहेछ जो तपाईँले अफर गर्यो।
त्यतिखेर थियो होला, टाइप अफ इक्जाम्पल त्यो थियो।
त्यो चिजमा चाहिँ अनि ऊ हुन्छ। जस्तै यो फिल्ममा, यो इन्डस्ट्रीमा त कुनै चिजको पनि ग्यारेन्टी हुँदैन, न कलाकारको न फिल्मको, न सबै बोल्ने भनेको रिलिज पछि नै हो। अनि त्यो फिल्मको सुटिङ हुँदाखेरि चाहिँ मैले धेरै चिज सोचेर नै भने होला।
के प्रोडक्सन टिमको के रेस्पोन्स छ त त्यसो भए यसमा?
होइन, उहाँहरूले चाहिँ लगभग अलिकति मिलाइदिनुपर्छ भन्नुभएको थियो, तर टाइम नमिल्ने भएको भएर जस्तै श्रावणबाट नै जानुपर्ने अरे, किनभने भदौमा फेरि मारुनी मेरो रिलिज छ, त्यो भएर पनि मैले त्यो रिस्क उठाइनँ। फेरि किन जुन चाहिँ बनेको रिलेसन छ त्यो रिलेसन किन बिगार्ने नयाँ रिलेसनको कारणले भनेर चाहिँ त्यो गरेँ।
ठिक छ, भनेपछि 30 लाखको जे जस्तो थियो अब त्यो फिल्ममा तपाईँ हुनुहुन्न भन्ने कन्फर्म न्युज हामीले दिँदा भयो, हुन्छ होइन? सो I think अब सिरियस भयो हामी, अब रमाइलो गरौँ, हुन्छ? मेरो सोध्नुपर्ने जे जति कुरा थियो त्यो मैले सोधिसकेँ होइन। सो म अब पनि सोध्छु सोध्न चाहिँ, तर म चाँडो सोध्छु, तपाईँ पनि चाँडो नै जवाफ दिनु होला, हुन्छ?
हस्,
तपाईँले लाइफमा सुनेको फनिएस्ट नाम होइन, कोही कतिको सुन्नुभयो नाम हुन्छ नि, फनिएस्ट नेम आफूले लागेको?
मेरो मलाई नै मेरो नै होला बरु, मलाई देशी भन्थ्यो क्या पहिला।
देशी इन अ सेन्स
देशी, त्यही अचम्म लाग्यो नि, त्यही भएर भनिदिएको क्या।
देशी,
देशी, म इन्डियामा बसेको भएर चाहिँ अनि मेरो टोन चाहिँ हिन्दी टोनहरू पहिला आउँथ्यो भनेर चाहिँ अनि देशी अनि धोती भन्थ्यो क्या मलाई चाहिँ, अनि त्यो फन्नी लाग्छ अहिलेसम्म।
ठिक छ, ओके ठिक छ। यदि तपाईँले आफै तपाईँको बाथरुम छ नि, त्यो ड्रिम गर्नु पऱ्यो भने तपाईँको ड्रिम बाथरुम कस्तो हुन्छ होला?
ड्रिम बाथरुममा टिभी होस्, बाथटब होस्, अनि त्यो त ठुलो होस्।
टिभी के हेर्नुहुन्छ?
होइन, टोइलेटमा त्यो चाहिँ साँच्चै के मैले अहिले पनि होइन टोइलेटमा जाँदाखेरि मोबाइल कस्तो बानी परेको छ भने मोबाइल बिना त टोइलेटै आउँदैन जस्तो भइसक्यो।
के हेर्नुहुन्छ?
होइन, यत्तिकै फेसबुक होला, जेसुकै युट्युबहरू हुन्छ, मोबाइलमा के छैन अहिले त। मोबाइलमा एउटा यति चिप्स हुन्छ, त्यो चिप्समा पुरा दुनियाँ होल्ड भएको छ, त्यो हामी सबैलाई थाहा छ होइन। त्यो टोइलेटमा पनि खालि म बसेर टोइलेट गरेको अहिलेसम्म रेकर्डै छैन। अनि त्यो भएर अनि पछि ड्रिम टोइलेटमा चाहिँ यता न्युज पेपरहरूको एउटा ऊ होस् होइन, यता टेलिभिजन होस्, अनि बरु मोबाइल पनि होस्।
तपाईँको 3-4 घन्टा बाथरुममै बित्ने रहेछ यदि भयो भने,
अहिले अलिकता बढी 3-4 घन्टा त अलिक बढी भएन,
होइन? टिभी हेर्नु पऱ्यो, पत्रिका पढ्नु पऱ्यो।
जे होस् अहिले टाइम चाहिँ बढी जान्छ।
ओके ठिक छ। आफ्नो शरीरको कुनै बडी पार्ट चेन्ज गर्नु पऱ्यो भने?
छैन त्यस
छैन, केहीमा डाउट छैन।
डाउट छैन,
तपाईँले अहिलेसम्म पाएको स्ट्रेन्ज गिफ्ट? सोच्न पाइँदैन भन्ने छ।
त्यस्तो पनि छैन।
ओके ठिक छ। त्यसो भए Nepali celebrity out of 10 10 rank गर्नु पऱ्यो भने कसलाई गर्नुहुन्छ?
आउट अफ 10 ऱ्याङ्क गर्नु पऱ्यो भने के 1 देखि 10सम्म भन्ने कि
10 आउट अफ 10मा 10 कसलाई दिनुहुन्छ एकजना?
जो पनि होस् होइन,
नेपाली सेलिब्रिटी हुनु पऱ्यो।
राजेश दाई नै भनौँ।
ओके, नाम परिवर्तन गर्नु पऱ्यो भने?
कसको
तपाईँको आफ्नै, मेरो गरिदिनु
के नाम राख्थेँ भन्नुभएको? नाम त मैले पुष्पल, जुन चाहिँ मेरो नरनको नाम हो पुष्पल नै राखेको थिएँ, तर त्यसले काम गरेन, त्यही भएर पुष्पमै आएँ।
काम गर्ने।
जुन तरिकाले दर्शकहरूले चिनिराख्नु भएको थियो त्यही नाममै आएँ म।
आफ्नो सेक्रेट कुरा कसलाई सेयर गर्नुहुन्छ?
साथीहरूमा
सबैसँग गर्नुहुन्छ सेक्रेट कुरा?
साथी भनौँ न
ठिक छ। फिल्म इन्डस्ट्रीको तपाईँको बिगेस्ट कम्पिटिटर?
सबै
ओके, ओभररेटेड मुभी 2075मा हेर्नुभएको, तपाईँले एकदमै धेरै सुन्नुभएको थियो तर तपाईँको एक्सपेक्टेसन मिट भएन, कुनै छ ओभररेटेड लागेको?
ओभर रेटेड है। कुन चाहिँ थियो होला, तर कुन चाहिँ थियो? क्याप्टन हो कि जुन चाहिँ एक्सपेक्ट गरेको थिएँ त्यो चाहिँ
ओके, अरू कुनै आर्टिस्टले पोर्ट्रे गरेको क्यारेक्टर?
क्याप्टन। अनि अर्को पनि छ हेमराज दाईको मुभी के हो, ग्याङ्स्टर ब्रेकअप है?
ब्रेकअप। ब्रेकअप,
नै ब्रेकअप होइन, खै के हो बिर्सेँ, ल क्याप्टन नै राख्नु। अर्को थियो त्यो ठ्याक्कै इक्जाम्पल
ठिक छ। ओके, अरू कुनै आर्टिस्टले पोर्ट्रे गरेको क्यारेक्टर 2075मा रिलिज भएका फिल्महरूमध्येमा तपाईँले गर्नु पऱ्यो भने?
नेपाली फिल्ममा मलाई त्यो ब्रेकअपको क्यारेक्टर राम्रै लाग्थ्यो,
ओके, एकजना को आर्टिस्ट जोसँग तपाईँले फिमेल आर्टिस्ट काम गर्नुभएको छैन नेपाली फिल्म इन्डस्ट्रीको, उहाँसँग गर्न मन छ?
झरना बज्राचार्य।
उहाँको कमब्याक होस् हाम्रो चाहना छ होइन। म तल केही नामहरू दिन्छु होइन, यदि उहाँहरू फिल्म इन्डस्ट्रीमा नहुनु भएको भए उहाँलाई कुन प्रोफेसन सुट गर्थ्यो होला तपाईँको नजरमा है? आँचल शर्मा,
चाहिँ टिचर हुन्थ्यो, धेरै बोल्छ होइन, त्यही भएर धेरै बोल्यो भने सबैलाई ब्यालेन्स गर्ने, कि पोलिटिक्सको नेता होइन कि टिचर।
प्रियङ्का कार्की,
उहाँ चाहिँ एउटा डान्सको लेजेन्ड बनोस् उहाँ चाहिँ।
यो बिचमा किरण दाईको इन्टरभ्यू भएको थियो होइन, सो ठिक छ होइन। साम्राज्ञी,
क्वेसन के थियो साँच्चै? किरण दाई आउनुभयो, म क्वेसन नै बिर्सेँ।
उहाँ यदि फिल्म इन्डस्ट्रीमा नहुनु भएको भए
नहुनु भएको भयो होइन।
कुन प्रोफेसन सुट गर्थ्यो होला?
ऊ पनि लिट्रेचर नै भनौँ, साम्राज्ञी पनि।
ओके, राजेश हमाल,
राजेश दाई चाहिँ पोलिटिक्समा भएको भए राम्रो हुन्थ्यो सायद। राजेश दाईको थट मलाई केही चिज मनपर्छ मलाई।
ओके, शिल्पा पोखरेल,
ऊ चाहिँ बिजनेसम्यान।
अनमोल केसी,
ऊ चाहिँ एउटा नेसनल प्लेयर भनौँ न, नेसनल प्लेयर भएको भए उसको फिजिकल्ली चाहिँ त्यो
Pradeep Khadka.
Entertainer.
Okay, either or है, कुन चाहिँ चुज गर्नुहुन्छ, अवार्ड अर रिवार्ड?
अवार्ड दुइटै, award award.
पाइँदैन, एउटा मात्रै। Movies or music video?
Movies,
Horror movies or romantic movies?
romantic,
Fit girl or funny girl?
fit girl,
Okay, star cast or story?
story,
Texting or talking?
talking,
अब डन अर not done है। Dated two person at same time? सोच्न पाइँदैन
dated two person on same time. कसको नाम लिने नि?
होइन, डन अर not done कि गर्नु भएको छ कि छैन?
ए सम्झिँदै छैन।
Kiss your classmate?
Classmate छैन।
छैन। Okay, stole something from hotel room?
के चाहिँ?
होटल रुमबाट सामान चोर्ने गर्नुभएको छ कि छैन? कसलाई टावल मनपर्छ उठाउने बानी छ, कसैलाई सेम्पू मनपर्छ उठाउने बानी।
स्याम्पू चाहिँ अस्ति भर्खरै हालेको थिएँ क्या मैले,
कहाँबाट?
प्याकेटको स्याम्पू होटलबाट। मेरो बोतल सक्यो कोहलपुरमा सुटिङ हुँदाखेरि चाहिँ, अनि त्यहाँबाट स्याम्पू चाहिँ लिएको छु।
कहाँको होटल थियो? Flirt with colleagues?
के चाहिँ?
फ्लर्ट कलिग्ससँग
म त्यति छैन,
त्यति छैन, छ कि छैन मात्रै?
छैन
किन आँचललाई उता हेर भन्नुभयो?
होइन, ऊ भयो भने डिस्ट्र्याक्ट हुन्छु भनेर
ए आँचलले त्यस्तो डिस्ट्र्याक्ट गर्नुहुन्छ तपाईँलाई?
हेर्नु, चस्मा लगाएर हेरिरहेको छ।
ओके ठिक छ। Cheated on relationship?
छैन, म एकदम इमान्दार छु।
Smoke weed?
छैन, भयो पनि भन्दिनँ नि।
Get ओके ठिक छ, गर्नुभएको रहेछ त्यो। Get drunk and call your ex?
छैन, त्यो पनि एक्स नै छैन भने कति सोझो छु।
यस्तो सोझो तपाईँको यहाँ वरिपरि भएका मान्छेले पत्याउनु भएन यो कुरा होइन। Watch adult movies?
Yes,
Bunk your lecture for date?
डेटको लागि चाहिँ छैन, तर बङ्क चाहिँ गरेको छु।
Okay, अब फाइनल राउन्ड है, लभ अर not love. यदि गर्नुभएको छ अथवा मनपर्छ भने लभ, छैन भने not love. TikTok,
Love,
Instagram,
love,
interviews,
love,
blind date,
not love,
music videos, gossip,
love, little love. अर्को थपिदिएँ मैले।
troll,
troll पनि लिटिल लभ,
adult movies,
त्यो पनि लिटिल लभमै आयो।
alcohol, little love, smoking?
Little love, not love.
Seriously?
राम्रो होइन नि त, हेल्थको लागि राम्रो पनि होइन र गर्नु पनि।
Okay ठिक छ। Final question, final, sex before marriage, love or not love?
Love.
छुपाएर finally सोझो केटो होइन भन्ने यहाँ थाहा भयो होइन?
लास्टको क्वेसनले हो होइन, त्यो अहिलेको टाइममा इम्पोसिबल छ भन्न खोजेको मैले। किन त्यो सेक्स भयो भनेपछि सोझो केटो अनि सेक्स भएन भने नराम्रो केटो भन्ने हुन्छ
होइन होइन, तपाईँ अगाडि देख्दा म एडल्ट मुभीमा पनि लिटल लभ भन्दै हुनुहुन्थ्यो, किसमा पनि लिटल भन्दै हुनुहुन्थ्यो,
होइन? तपाईँले वाच एडल्ट ऊ भन्दाखेरि मैले ओके यस भनेको छु,
होइन लिटल लभ भन्नुभएको छ।
ए लिटिल लभ भने लिटिल नि त अनि।
होइन, त्यो पनि यस्तो हो, त्यो हेर्नु अपराध होइन, राम्रो हुन्छ भने हेर्नुहोस् तपाईँ होइन।
बस केही न केही एजुकेसन हुन्छ नि त, त्यहाँबाट पनि केही न केहीहरू सिकिन्छ।
एजुकेसन कस्तो कुरा सिकिन्छ।
त्यतातिर चाहिँ नबढाउँ अब।
अब त्यतातिर नबढौँ। वैशाख 20मा दाल भात तरकारी रिलिज हुँदैछ, दर्शकको लागि केही भन्नु छ होला तपाईँको लास्टमा होइन, के भन्न चाहनुहुन्छ? यति धेरै माया पाइरहनु भएको छ पछिल्लो समय, धेरै धन्यवाद पनि दिनु छ होला तपाईँको दर्शक शुभचिन्तकको लागि, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तमा दर्शकहरूको साथ र माया धेरै पाएको छु र मिडियाबाट पनि पाएको छु, तपाईँहरूबाट पनि, त्यसको लागि thank you so much होइन। हाम्रो दाल भात तरकारी वैशाख 20 गते आउँदैछ, जुन चाहिँ एउटा हाम्रो नेपालीभित्रकै नेपालीहरूको कथा हो, कुनै बाहिर विदेशी कथा होइन, कुनै मुभीहरूसँग पनि मिल्दैन। र अहिले हाम्रो नेपालको समाजमा विदेश भनेपछि एकदम मरिहत्ते गर्ने सिचुएसन छ। जतिसुकै डिग्री गरेर बसेको मान्छेहरू पनि घरमा थुप्रिरहेका छन् अनि प्रत्येक घरमा एउटा मेम्बर चाहिँ विदेश, युरोप, युएस, अमेरिका, त्यतातिर, युएस अमेरिका भयो फेरि, युरोप अमेरिका अस्ट्रेलिया त्यहाँ हुनुपर्छ छोरा भनेपछि त्यो हुन्छ। इभन धेरैको देखाएको छु क्या, त्यो चिजहरू छ। त्यो मात्र होइन, हाम्रो देशमा पनि के गर्नुपर्छ भन्ने चाहिँ छ। मेरो म्यासेज चाहिँ एउटा त्यो म्यासेज चाहिँ चलचित्र दाल भात तरकारीले दिन्छ र मेरो म्यासेज चाहिँ एउटा विदेश रहरले जानु परोस्, बाध्यताले कसैलाई नपरोस्, त्यो चाहिँ हो। अनि यो चाहिँ बुझ्नको लागि चाहिँ वैशाख 20 गते हलमा आएर हेर्नुहोस्, तपाईँहरू बुझ्नुहुनेछ र बोरिङ फिल हुने छैन, तपाईँहरूले पुरै इन्जोय गर्नुहुनेछ। Thank you so much.
Thank you so much.
Thank you तपाईँलाई पनि।